फुर्सद छैन यता जाउँ कि उता, कुद्दा कुद्दै पालो पर्यो 15 दिनमै जुत्ता। चाकडीमा बित्यो जीवन जताततै गडबड, कसैको फुर्सद छैन काम नभए नि हडबड। भ्रष्टाचारले पेट बढ्यो हाकिमको त के कुरा, इच्छा जति सहित भए कसले गरिदेला पुरा, कसले गरिदेला पुरा। अफिस अफिस चाहर्दैमा दिन यसै जान्छ, लोकतन्त्र कि ठोकतन्त्र कसले कसको मान्छ। चिया पसलभित्र छिर्यो पोलिटिक्सकै कुरा, माग्छन् सबैका कसले गर्ला र पुरा देश पनि उल्टो थाप्न मात्र रहेछ नि खापी, जिन्दगी नै बेकार लाग्छ। What's this, what is this, घरभित्र छिरौँ टेन्सन दिन्छ वाइफ, समस्या नै समस्यामा रुमल्लिने यो 10 to 5, यो 10 to 5, यो 10 to 5।
ओहो मुकुन्दजी, तपाईँ पनि?
त्यही त, हामी त तिनैजना पो यहीँ एकै ठाउँ भेला भयौँ त, अचम्म।
एकैछिन तपाईँहरू बस्दै गर्नुहोस्, मेरो अलिकति काम छ, केही लिँदै गर्नुहोस् न है, म अर्डर गरेर गइदिन्छु है, म आइहाल्छु। बाई। बिल उहाँहरूले तिर्ने हो है।
सुन्नुहोस् त, तपाईँहरूले हो?
हो।
बाई।
बाई। श्राद्ध गर्दाखेरि कमाइ पनि दरै हुने रहेछ। कसैले सोधिहाल्यो भने पनि स्वाइन फ्लूबाट बच्नुको लागि मास्क ला भन्न पनि पाइयो। यो श्राद्धवाला काम चाहिँ बडा कायदाको रहेछ। बिहान बिहान आउँदा 5-6वटा पनि भ्याइयो, पैसा पनि 6-7 हजार रुपियाँ जम्मा भएछ।
तपाईँलाई पनि पिण्ड चाहियो हो? कुन चाहिँ फ्लेभरको पिण्ड चाहियो भन्नुहोस् त। मसँग विभिन्न फ्लेभरको पिण्ड छ, तर गोटाको 500।
हाम्रो पिण्ड चोरेर हामीलाई नै बेच्ने, क्या गजब छ।
खै एउटा मिडियम साइजको पिण्ड दिनुहोस् त, पितृलाई चढाउनु पर्यो।
ओहो तपाईँ अनि हाकिम साहब खै त?
को तपाईँ?
उहाँ निर्मलजी।
यसरी जान्ने भएर नामै तोकेर भन्नुपर्छ केशवजी।
ओहो, के हो निर्मलजी केशवजी, यस्तो काम गरेर हिँड्ने?
अनि तपाईँ नै तपाईँ मुकुन्दजी।
ए, मलाई पनि चिन्नुभयो?
तपाईँहरूलाई यसरी नक्कली पण्डित गरेर हिँड्न लाज लाग्दैन?
आफूलाई नै आफूलाई हाकिम भएर पिण्ड चोर्दै बेच्दै हिँड्न लाज लाग्दैन? सुन्नु पनि अप्ठ्यारो, लाज मर्नु, त्यहाँमाथि पनि आफ्नै आँखाले देखेको कस्तो भयो होला हामीलाई।
त्यस्तो नि काम गर्ने हो? सिगरेटका चोरले पनि गर्दैनन् त्यस्तो काम। लाज लागेन अलिकति?
के को लाज के को अप्ठ्यारो, यो त दिमाग लगाएर गर्ने काम हो, दिमाग लगाएर। यसलाई अङ्ग्रेजीमा आइडिया भन्छन्, आइडिया। कसको अगाडि अङ्ग्रेजी बोले मैले पनि दिमाग लगाएर गर्ने काम।
के को आइडिया, के को दिमाग लगाएको नि? चोर्ने काम पनि आइडिया हुन्छ, त्यो पनि पिण्डा।
अब अफिसका साथीहरूले नि के भन्लान् त्यसको बारेमा सोच्नु भएको छ?
के भन्नु नि ती डाँकाहरूले, ती कमका छन्, देखेन मुखा मास्क लगाएर पण्डितै काम गरेर बसेका।
त्यो त राम्रै काम हो नि, कमसेकम श्राद्ध गरेर अर्काको पितृ तार्ने काम त गरे।
तपाईँले त पितृलाई चढाउन राखेको पिण्ड चोरेर पितृलाई भोकै राख्नुभयो, तर्नु होइन डुबाउनु चाहिँ भयो।
त्यो पिण्ड मैले लगेर नराम्रो काम के गरेर आखिर खोलामा लगेर सेलाउने त हो।
चोरेर त बेच्नुभयो बेच्नुभयो, पिण्ड पनि खान्छ कसैले? कतिसम्म गिर्न सके ज्वाइँ तपाईँ, के समस्या सम्झिनु भयो?
खेर जाने चिज त हो नि, झन् खाइदिएँ, यसभन्दा राम्रो के भयो त?
खान त खानुभयो, तर आफ्नै बुढो ससुरोको पिण्ड नि कसैले खान्छ?
अब सड्या चामलको पायस बनाए कसले खान्थ्यो त? अथवा त मिठो गुदपाकले पिण्ड बनाएको रहेछ, मजाले खाइदिएँ, त्यसको लागि धन्यवाद है।
के को धन्यवाद नि? तपाईँले खाइदिएर मेरो माथि पितृ भोकै हुनुभयो, त्यस्तो काम पनि गर्ने?
झन् मलाई धन्यवाद दिनु त कता कता उल्टै गाली पो गर्ने।
तपाईँले धन्यवाद चाहिँ किन दिने नि?
तपाईँको बुवा सुगर लगाएर बित्नु भएको होइन?
हो नि त्यो त।
अब त्यस्तो सुगर लागेको मान्छेलाई गुदपाक जस्तो चिल्लो गुलियो पिण्ड खुवाउनुहुन्छ, झन् राम्रो काम गर्यो भनेर पुरस्कृत गर्नु त कता कता उल्टो गाली पो गर्नुहुन्छ बा।
वाइयात, अर्काको पितृलाई भोकै राखेर पिण्ड चोरेर खान्छ, पिण्डे चोर।
चोर्ने पनि एउटा तरिका हुन्छ नि। अब के चोरेको भन्दाखेरि पिण्ड अरे, सुन्दा पनि अचम्म।
पिउनबाट हाकिम भएको कमलेको 5 पैसाको बुद्धि छैन भनेको त निकै ट्यालेन्ट पो रहेछ त। सोच्न पनि कहाँसम्म भ्याएको हेर्नुहोस् त।
चोर्या पनि कस्तो चिज हेर्नुहोस् न, न पुलिस केस गर्न मिल्यो, न पिण्ड नै फिर्ता लिए भन्न मिल्यो, ज्यात्रै रहेछ नि मान्छे त।
पिण्ड समेत चोरेर बेच्न सक्ने भन्ने मान्छे त ट्यालेन्टै होला, तारिफ गर्नै पर्छ।
एक किसिमले सोच्ने हो भने हाकिम बन्ने क्यापेसिटी चाहिँ रहेछ है त्यसको।
आजसम्म कसैले गर्न नसकेको काम गर्यो।
मुखमा मास्क लगाएर कसैले नचिन्ने भएर विदेशबाट मगाएको सोह्र श्राद्धको सामान भनेर बेच्दै हिँड्ने चान्चुने दिमाग त होइन।
मलाई लाग्छ त्यो कमले यस्तै उटपटाङ कामले 2-4 वर्षमा मालामाल हुन्छ होला।
मालामाल, त्यो पनि कमले हाकिम कसरी?
अब चाइनिजहरूले त्यो कमलेसँग आइडिया लिएर उता चाइनाबाट नेपालमा श्राद्धलाई चाहिने सम्पूर्ण सामानहरू चाइनिज श्राद्धका सामानहरू भनेर नेपाली बजारमा भित्राउनु सक्दैन?
त्यो पनि नहोला भन्ने कहाँ सकिन्छ र? देख्नु भएन तिहारमा त्यो बाल्ने पाला अनि त्यो झिलिमिली बत्ती लक्ष्मीको फोटोसहित अलग झलक्क बल्ने गरेर पठाएको चाइनिज त हो नि।
हो, अब अर्को वर्ष यो सोह्र श्राद्धको सामान पनि थपेर आउने के बेर?
छाड्नुहोस् त्यो कमलेको कुरा, बरु भन्नुहोस् कसरी चिन्नुभयो मलाई?
बिहानै चिनेको थिएँ नि, अब बेकारमा किन बाधा पुर्याउनु भनेर नभनेको नि।
मैले पनि तपाईँहरूलाई चिनिसकेको थिएँ, तर तपाईँहरूले मलाई चिनेको छैन भनेर दङ्ग पर्दै श्राद्ध गरेर बसेको म।
शङ्का त मलाई पनि लागेको थियो नि, तर प्याचो बोल्नुला र आफ्नो सबै धन्दा चपट होला भनेर चुप लाएर बसेँ।
तर त्यो बहुरूपिया कमलेलाई चाहिँ फिटिक्कै चिन्न सकिनँ नि मैले।
मैले पनि कहाँ चिन्नु र, त्यसको ससुराले भनेपछि मात्रै चिनेको।
शङ्का गर्ने ठाउँ पनि कहाँ थियो र त्यसले? हाकिम जस्तो मान्छे त्यस्तो फोहोर कपडा लगाएर त्यो सहरमा फोहोर उठाउँदै हिँड्ने केटा जस्तो भएर पिण्ड बेच्दै हिँडेको कसरी थाहा पाउने? पिण्डे चोर।
ओइ, के चोर्नु लागेको? पिन्चो चोर्ने?
ए कसलाई चोर भने? मान्छे चिनेर बोल्ने त्यहाँ, नत्र फेरि कारबाहीमा पर्नु होला।
ए जो चोर उसैको ठुलो सोर, भराङ राखेर बिजुली चोर्ने चोर पनि टेक्निकल।
फेरि चोर भने? म चोर होइन, म चोरहरूलाई तलाउँदै हिँडेको।
ए यो देशमा प्रजातन्त्र चाहिँ गजबले आएको रहेछ, चोरले पनि ठुल्ठुलो कुरा गर्छ बा।
समातेर दुईटा झापु हान्नुपर्ने, चोर भएर ठुलो कुरो गर्छ।
म मन्त्री हो, मन्त्री, माननीय मन्त्री, बुझ्नुभयो?
ल यो देशमा गणतन्त्र चाहिँ आएकै हो रहेछ, हुँदा हुँदा चोरले पनि आफूलाई मन्त्री भन्न थालिसक्यो बा।
भनेपछि यो चोरलाई पनि नेताबाट भरोसा उडेछ।
के को राजनीतिबाट भरोसा उठ्नु नि? अबदेखि मन्त्रीहरू कुर्सीमा मात्र होइन एक्सनमा पनि जान्छन् भन्ने उदाहरण हुँ म, बुझ्नुभयो?
होइन, मन्त्रीका मन्त्री पो रट लगाउँछ बा, कुरै बुझ्न सकिएन।
म मन्त्री नै हो। अबदेखि बिजुली चोर्ने, मूल्य वृद्धि गरेर जनता ठग्ने सबलाई कारबाही हुन्छ, बुझ्नुभयो?
ओहो, अब नेपालमा पनि सुपरम्यान जस्ता मन्त्री हुन थाले।
अबदेखि यो देशमा जनतालाई ठग्नेहरू कोही पनि बस्न सक्दैन, बुझ्नुभयो?
मन्त्रीजी यसो अनुगमन गर्दा बाटोघाटोको पनि अनुगमन गरे हुन्थ्यो, खाल्टोमा परेर मरिएला भन्ने डर छ।
तपाईँहरू पैसा आयो भन्दैमा जे काम पनि गर्दै हिँड्ने, कहिले सोह्र श्राद्ध भनेको छ श्राद्ध गरेर बसेको छ, कहिले जनै पुग्ने भनेको छ डोर बाँधेर बसेको छ। अब नौलो त आउनु लागिसक्यो, मन्दिरतिर गएर के पूजा गरेर बस्ने, पण्डित गरेर बस्ने?
किन सर यो पण्डितले काम गर्नु नराम्रो हो र? यो त झन् विद्वान विद्वानले गर्ने काम हो, जोसुकैले सक्छ गर्न।
अरूलाई जबरजस्ती ठग्न पो हुँदैन त सर, आफूले जानेको काम गरेर के हुन्छ र? साँच्चीकै भन्ने हो भने यो एक किसिमको समाजसेवा नै हो।
अब हामीले त सेवा गरे बापतको पारिश्रमिक लिएका हौँ, सरको जस्तो पिण्डै चोरेर बेच्ने काम गरेको त होइन नि सर।
कसलाई चोर भनेको? मुख सम्हालेर बोल्ने, कसले चोर्यो पिण्ड?
अनि त्यो बेच्दै हिँडेको पिण्ड चाहिँ के हो नि सर? कि सरले पिण्ड बनाउने फ्याक्ट्री खोल्नुभयो?
त्यो पिण्ड मैले चोरेको होइन, त्यो त दिमागको खेल हो, यानि आइडियाको खेल हो। के थाहा तपाईँहरूलाई आइडिया भनेको के हो? त्यो आइडिया निकाल्न पनि त दिमाग चाहियो नि।
अनि अर्काले खोलामा सेलाउन भनेर राखेको पिण्ड लिएर जानु भनेको चोरेको होइन?
त्यो त तपाईँहरूले फाल्न राखेको पिण्ड होइन र?
त्यसलाई फाल्ने भन्दैनन् सर, सेलाउने भन्छ, खोलामा लगेर सेलाउने।
फाल्ने भए पनि सेलाउने भए पनि आखिर खेर जाने चिज हो क्यारे। त्यस्तो खेर जाने चिजलाई मैले सङ्कलन गरेर पुनः प्रयोगमा ल्याएँ, वातावरण स्वच्छ बनाएँ। यसको लागि राष्ट्रले सम्मान गर्दा कता कता चोरले, त्यो पनि पिण्ड चोरले।
अब तपाईँले पिण्ड चोरेकै हो, चोर्दा चोर्दै रेड ह्यान्ड तपाईँकै ससुराले पक्ड्या हो। अब पिण्ड चोरेकोलाई पनि पुरस्कृत गर्नुपर्ने रे, सुन्दा पनि भन्ने रिङ्गटा लाग्ला जस्तो।
अब जे हुनु भयो, तर आइन्दा यस्तो काम चाहिँ नगर्नु होला सर। आफ्नो हाकिम भन्न पनि लाज मर्नु।
अब कसैले तपाईँको अफिसको हाकिम त्यही पिण्ड चोर कमले होइन भनेर सोध्यो भने के भन्ने सर? कस्तो अप्ठ्यारोमा पार्नुभयो सर तपाईँले।
तपाईँहरू खुरुक्क आफ्नो कोठामा जानु त, खालि चाहिने नचाहिने कुरा गरेको छ। राम्रो कुराको चाहिँ कदर गर्न सिक्नुहोस्। नेगेटिभ सोच भएको मान्छेहरू राम्रो त सोच्नै नसक्ने होइन।
हस् सर, सरको जय होस्। यसै गरी सधैँभरि पिण्ड चोर्न सर सधैँ सफल हुनु।
के रे?
भनेपछि त्यो निर्मल, केशव, मुकुन्दे पनि म पछि भेट्न आएको थियो।
तिनैजना एकैचोटि भेट्न आएका थिए। मैले त वास्तै गरिनँ, एकछिन बस्नु भनेर मैले त ताप कस्तेँ।
गुड। अब उनीहरूले फोन गर्यो भने पनि फोन नउठाउनुहोस् है।
अब तिनीहरूले फोन गर्ने त आँटै गर्न सक्दैनन्।
किन? तिमीले गाली गर्यो कि क्या हो?
होइन होइन,
ए भनेपछि अप्सराले तपाईँलाई पनि त्यो सिफलको हासा रेस्टुरेन्टमै आउनु भनेको थिएँ?
हो त, यही रेस्टुरेन्टमा आउनु भनेको।
अनि तपाईँलाई पनि यहीँ?
हजुर। अनि मुकुन्दजी तपाईँलाई?
मलाई पनि त्यस्तो सिफलको ओह्रालोमा हाँसा रेस्टुरेन्ट छ, त्यहाँ आउनुहोस् है भनेर बोलाएको।
अनि हामी तिनैजनालाई यहाँ बोलाएर ऊ चाहिँ कहाँ भाग्यो त?
मेरो विचारमा त्यसलाई अप्ठ्यारो लाग्यो, लाजले भागिदियो।
त्यस्तो लाज लाग्ने मान्छेले अब हामी तिनैजनालाई एकैचोटि एकै ठाउँमा किन बोलायो त?
त्यही त, यो कुरा त हामीले सोध्दै नसोचे।
अब भनेपछि यहाँ बसेर केही फाइदा छैन।
हो, फाइदा छैन। अब आफूले खाएको बिल तिरौँ जाउँ।
भाइ बिल पाऊ। 9000को बिल?
आज त्यो म्याडमको बर्थडे रे, यहाँबाट खानेकुराहरू प्याकिङ गरेर लिएर जानुभएको छ।
गजब कुरा गर्छ यार, उसको बर्थडेको बिल हामीले किन तिर्ने, उसैले तिर्छ नि।
अघि मैले सोद्धाखेरि तपाईँहरू तिनैजनाले हो भन्नुभएको होइन?
नराम्रोसँग फसे तिनीहरू।
तिनीहरूले गर्नै यस्तै हो। ल अब म तिमीलाई आइफोन 8 किनिदिन्छु है।
4-5 दिन भइसक्यो, सपनामा खालि आइफोन 8 मात्रै देख्छु। नेक्स्ट विक मेरो बर्थडे छ, गिफ्ट गर्नुहोस् न है।
भइहाल्छ नि, लेकिन अस्ति तिम्रो बर्थडेमा तिमी उनीहरूको पेसाबाट खानेकुरा र केक लिएर गएको होइन र?
लिएर गएको हो नि, तर बर्थडे होइन कि, यत्तिकै मात्रै लिएर गएको।
ए ल, अब भोलिदेखि चुनाव प्रचारमा जानुपर्छ है। आइफोन 8।
यो 10 to 5, यो 10 to 5.
Mayor साहब आउनुहोस् आउनुहोस्, बाटो क्लियर छ, कोही पनि छैन, आउनुहोस्।
ल ल जाउँ जाउँ, फेरि कसैले देख्यो भने आपत पर्छ।
ह्यात्तेरी सर, अब कति यसरी लुकेर हिँड्ने भने, झन् मेयरको पिए भएपछि छाती खोलेर आनन्दले हिँड्नु भनेको भगौडा कैदी जस्तो लुकी लुकी हिँड्नु परेको छ।
अब सहरको फोहोर उठाउने वातावरण नबनेसम्म यसरी नै हिँड्नुपर्छ लुकी लुकी। के गर्नु, चोटा खान गएकी बुढी झोलमा डुबेर मरी भने जस्तो भएको छ।
आज चाहिँ कहाँको प्रोग्राममा जाने हजुर? धेरैवटा निम्तो छ।
कुनै पनि प्रोग्राममा नजाने, जहाँ गयो ती फोहोरको झोला थमाउँछन्। हिजो एउटाले दिएको फोहोरको झोलाको गन्धले बिरामी नै पर्यो, आज डाक्टर कहाँ जाने?
अब डाक्टरको पनि त्यही समस्या होला, फोहोर फाल्न नपार। अब उसले पनि त्यो बिरामीको घाउसाउ सफा गरेको, त्यो ब्यान्डेज स्यान्डेज, त्यो पिप सिप निचारेको, रगत सगत, त्यो सिरिन्जको चाहिँ त्यो सबै थुप्रोको झोला दियो भने के गर्ने होला?
ए हो त नि है, लौ नि के गर्ने होला? तेरिका, यो मेयरको पत्ता टोक्नु नटोक्नुको घाँडै भयो नि। चुनाव जित्या जोसमा यो पनि गर्छु त्यो पनि गर्छु भनेर फ्याट फ्याट बोलिदिइहालेँ। तेरि के गर्ने होला, अब कहाँ जचाउनु जाने होला त?
सर मैले एउटा झाँक्री चिनेको छु, हो त्यसकोमा जाउँ जचाउन।
चुप, म जस्तो मान्छे झाँक्री कहाँ जान्छ?
के गर्नु त हजुर, कहीँ पनि जानु नहुने भइसक्यो। कोही फोहोरको थुप्रो यत्रो दिन आउँछन्, कोही मोनोरेल कहिले आउँछ भनेर सोध्छन्।
अस्ति एक उसले त बाटोको खाल्डो नै पुर्न लगायो नि, अहिलेसम्म जिउ दुखिरहेछ।
जाउँ सर, अहिले बाटोमा कोही नभए बेलामा फुत्तै जाउँ। अहिले फेरि मान्छेले देख्यो भने नि अब भारी बोक्न लाउँछन्, अनि जिउ होइन के के दुख्छ दुख्छ। ल जाउँ।
होइन सरहरूको मोटरसाइकल हरायो क्या हो?
छैन छैन, केही पनि हराएको छैन, मोटरसाइकल सोटरसाइकल हरायो होइन।
अनि मोटरसाइकल नहराए किन हेलमेट चाहिँ लाएर हिँड्नु पर्ने फेरि?
मोटरसाइकल सोटरसाइकल केही पनि हराएन है, त्यो पार्किङ गरेको ठाउँ चाहिँ हराएको, मतलब कन्फ्युज भएको भनेको क्या, अनि त्यही भएर खोजेको।
त्यही त, पार्किङको पनि सुविधा छैन, मेयरहरूले खालि ट्याक्स मात्र बढाइराख्छन्, तिनीहरूको पेट भर्ने त होला नि।
किन खाने, किन खाने जनता पैसा? पैसा खाने मेयर हो?
होइन, किन रिसाएको? मेयर तपाईँको आफ्नो मान्छे हो क्या हो?
कहाँ हुन्छ? होइन होइन, चिनेकै छैन है।
हो नि, अब जाउँ सर, जाउँ जाउँ, यो अलमल गर्नु हुँदैन, जाउँ जाउँ जाउँ। ल ल ल, सारो।
फेरि फोहोरको थुप्रो लिएर आउँदैछ यतै। अब त्यसले चिनी पाइहाल्यो भने के गर्ने?
जाउँ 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 जाउँ।
कहिले आएर मलाई तपाईँ मन पर्न छाड्यो, कुरो बुझ्नुभयो त?
होइन भन्नु खोजेको के हो भलालाई? अहिले आएर मलाई मन पर्नु छोड्यो भन्ने कारण के हो भलालाई?
मैले त्यस्तो पनि बोल्ने, मैले तपाईँले गएर के भन्नुभयो भन्नुहोस् त? मैले संविधान संशोधन गरेरै छाड्छु, त्यस्तो पनि भन्ने?
होइन, नमचिनी पिङको सय झड्का भनेको यही हो। बिना सिटीमा किन रागो लप्नु परेको?
ए बाबा, होइन त छिमेकीहरूले चित्त दुखाए अनि मैले फ्याट्ट लाएर भनिदिएँ।
हेर्नुहोस्, भने तपाईँको एकलौटी मात्रै सरकार त होइन नि, मैले तपाईँले मन लागेको कुरा बोल्नलाई सरकारमा भने हामी पनि छौँ। यस्तो पाराले अगाडि बढ्दा भने पछि अप्ठ्यारो पर्न सक्छ, कुरो बुझ्नुभयो त?
त्यो त कन्फर्मै छ।
आगामी दिनमा तपाईँहरूको मन परी चल्दैन भन्ने कुरो, किनभने बहुमत हामीले नै ल्याउने हो।
भो भो, त्यो ठुल्ठुलो स्वरले जित्ने गीत नगाउँदा हुन्छ। हेर्नुहोस्, जित हाम्रो छ, कन्फर्म छ।
गीतका कुरा गर्नुभयो, यो त जग जाहेर नै छ नि, कसले बेसुरका गीत गाए भनेर। गीतै गाउने रहर भए एपी1 च्यानलमा नेपाल आइडल चलिराखेको छ, त्यही गएर गीत गाएको भए दुई चार भोट बढी आउँथ्यो कि।
भला हेर्नुहोस्, अब तपाईँ हेप्न पायो भनेर मोरी गएर हेपेर नबोल्नुहोस्। अब चार चारचोटि प्रधानमन्त्री भएको मान्छेलाई सिकाउन नखोज्नुहोस्।
मैले तपाईँले यसरी मन्त्रीमण्डल किन ग्वार ग्वार विस्तार गर्नुभएको? यसरी त मैले राम्रो सन्देश जाँदैन नि। मैले चुनावको मुखमा आएर यस्तो गर्न नहुने कुरो बुझ्नुभयो त?
साँच्ची उहाँलाई बधाई दिन बाँकी नै छ। ल बधाई छ तपाईँलाई। होइन एकैचोटि मन्त्री बनाए भइहाल्थ्यो नि, किन चुपुर चुपुर बनाइराख्नु भएको छ?
भला हेर्नुहोस्, अब मान्छेहरू सबैले ए बाबा केही काम गर्न भनेर भन्छन्, अब बेला बेला काम गरेर देखाउनु पर्न, त्यही भएर काम गरेर देखाएको। अब कुरो के त भन्दाखेरिमा 2052 सालमा म प्रधानमन्त्री हुँदाखेरिमा अब 52 जना मन्त्री थिए। अब त्यसै गरी अहिले 74 सालमा जम्मा 54 जना छ। यो हिसाब त 74 हुनुपर्ने हो, अझ कम्ती भयो भन्नुहोस् न। भला खै कुरो बुझ्या?
मने ठिक छ, केही समय तपाईँ मोज गर्नुहोस्, त्यसपछि भने तपाईँका दिन सकिए, त्यसपछि तपाईँलाई मने टुकी बालेर खोज्नुपर्ने अवस्था आउँछ। कुरो बुझ्नुभयो त?
यो कुरामा म पनि सहमत छु। नपाउनेले के पायो, बोक्रेसित चपायो भनेको यही हो।
होइन भलाई, तपाईँले भन्न खोजेको कुरा के हो? छर्लङ्ग पारेर प्रश्न पार्नुहोस् न। होइन तपाईँको उखान टुक्काले भन्न खोजेको के हो? कि त मैले जस्तो प्रश्नसँग बोल्नुहोस्।
ल ज्वाइँ, यसपालिको दसैँ चाहिँ हामीले गाउँतिरै गएर मनाउने भयौँ। अब तपाईँहरू पनि उतै आउनु पर्ला।
ओहो, टिका लाउन त्यति टाढा जानुपर्ने? 50 रुपियाँको दसैँलाई 500 रुपियाँको बस भाडा, त्यसमाथि दसैँको बेलामा बसको टिकट नै पाइँदैन।
किन नपाउनु, भोलि नै गएर बुकिङ गर्नु न।
यसपालि त ज्वाइँ 25 धार्नीको लडाउने विचार गरेको छु। बरु यसो गर्नु पर्ला, ज्वाइँ छोरी नि फुलपातीको दिनतिरै उतै आउनु पर्ला। मजाले ज्वाइँ ससुरा बसेर परिकार परिकारको मासु बनाएर ट्यान्न खानुपर्छ।
25 धार्नीको ढाल्ने रे? होइन, बजारमा 25 धार्नीको कुखुरा पनि आउनु थाल्यो।
हेर, यो ज्वाइँ ससुराको जहिले पनि मासुकै विषयमा दोहोरी चल्छ।
अब घटस्थापना आउनु पनि कति नै दिन बाँकी छ, 4 दिन त हो नि। त्यही भएर मैले त आजैबाट मासु खानुपर्छ भनेर ल्याइसकेको छु।
अनि पैसा आफैले तिरेको हो त?
मैले 100का नोट खन खन 1000 रुपियाँ तिरेर किनेर ल्याएको होइन त छोरी?
हो नि, त्यही सिरानी मुनि भएको 1000 रुपियाँ त मैले दिएको बुवालाई।
के रे, सिरानी मुनि भएको 1000 रुपियाँ रे? ओहो, त्यो चोर दुःख गरेर हिजो कमाएको पैसा किन दिएको त?
गर्यौ दुःख, अर्काले चढाउन राखेको चाहिँ त्यो पिण्ड चोरेर लगेर बेचेर कमाएको पैसा होइन, के को दुःख नि?
ल जाउँ, अब पुरा जोड तोडको साथमा चुनाव प्रचार गर्नुपर्छ।
कोनो प्रकार के कमी न करके चुनाव जीते पड़लै, घर घर में जाके प्रचार करे पड़लै।
जाउँ जाउँ, ढिलो नगरौँ, धेरै ठाउँमा पुग्नुपर्छ।
यो पालि मेयरको चुनाव जितेपछि तिमीलाई पिए बनाउला।
हुन्छ हुन्छ, आइफोन 8 पनि चाहिन्छ नि।
त्यो त म भनिसकेपछि, किन चिन्ता गर्नु?
हुन्छ।
गफ में अब ज्यादा समय बर्बाद नहीं करू, प्रचार प्रसार में चलू।
के हो, अहिलेसम्म रचिता पनि आइपुगेको छैन त?
अहिले उतै भेटौँला, फेरि ढिलो पनि हुन्छ हामीलाई, एकछिन अफिस पनि जानु छ।
किन जाने अफिस?
फेरि कमल सरले मारिहाल्नुहुन्छ नि, फोन गरेर बसको टिकट पनि ल्याउनु भन्नुभएको छ।
बीचमा जानु होला नि, अहिले प्रचार प्रसारमा जाउँ।
जाउँ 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 जाउँ।
ल, यसपालिको दसैँ तपाईँहरूले कसरी मनाउने विचार गर्नु भएको छ त?
त्यही त हो नि सर, पोहोर जस्तो मासु खाने, चङ्गा उडाउने, मन्दिर सन्दिर जाने, टिका लाउने, ससुराली जाने, उही त हो नि।
हाम्रो त उस्तै उस्तै रहेछ। अनि सरले चाहिँ कसरी मनाउने विचार गर्नुभयो त सर?
म पनि त्यसो त हो नि, निर्मलजीले भने जस्तै ससुराली जाने, माछा मासु खाने, टिका लाउने। तर यसपालि चाहिँ मैले गाउँतिर गएर दसैँ मनाउने विचार गरेको छु। अब बसको टिकट पाउन गाह्रो हुन्छ भनेको छ, त्यसको लागि चाहिँ मैले ऋतुजीलाई खटाएको छु।
सरले जाने, मजाले जाने, राम्रा राम्रा तरुनीहरूलाई ठ्याक्क लाएर अब त्यस्तो काममा खटाउनु जानेपछि ठ्याक्क काम पनि भइहाल्ने। सरकै अनुहार हेरेर त के टिकट पाइन्थ्यो होला र होइन?
जाने चाहिने नचाहिने कुरा गरेको छ, कसले पाउँछ कसले पाउँदैन तपाईँले भन्नुपर्छ।
अब हामी पनि गाउँतिरै जाने हो सर। अब काठमाडौँमा त दसैँ त्यति रमाइलो पनि हुँदैन सर।
त्यसो भए गाउँतिर जाने। अनि सरले दसैँको सपिङ गरिसक्नुभयो कि बाँकी छ?
अहिले नै कहाँ सपिङ गर्नु, 2-4 दिनपछि गर्नु पर्ला।
ए हुनु सर, सर पनि गजब कुरा गर्नुहुन्छ। अब दसैँकै मुखमा गएर सपिङ गऱ्यो भने त झन् महँगोमा परिन्छ नि सर।
सपिङ पनि ठुल्ठुलो ठाउँमा गएर गर्नुपर्छ सर, वर्षको एकचोटि गर्ने त हो नि, जहाँ पाए त्यहीँ गर्नु हुँदैन सर, राम्रै ठाउँमा गएर गर्नुपर्छ।
अब सर यसपालि हाकिम हुनुभएको छ, आफ्नो हाकिमपनको मेन्टेन पनि त गर्नु पर्यो। एक बारको जुनी हेर्नुहोस्, ब्रान्डेड सामान चाहिँ प्रयोग गर्नुपर्छ। हेर्नुहोस् फेरि सर ससुराली पनि जानु भएको छ, ससुरालीमा ब्रान्डेड सामान लाएर जाँदाखेरि फुर्ती नै अर्को हुन्छ।
अहिले चाहिँ तपाईँले राम्रो कुरा गर्नुभयो है, तर यसो ब्रान्डेड सामान पाउने पसलहरू आफूले चिने पनि छैन, गइया पनि छैन। चिनजानको पसलमा जान पाए त यसो डिस्काउन्ट पनि हुन्थ्यो नि।
त्यसको लागि सरले चिन्तै लिनु पर्दैन, मैले चिनेका दुई चारवटा पसलहरू छन् सर, त्यहाँ जाँदा हुन्छ।
हुन्छ हुन्छ सर, त्यहीँ जानुहोस्। पोहोर पनि उहाँले नै भनेर म त्यहीँ गएको थिएँ, त्यहाँ त सबै विदेशी ब्रान्डेडै ब्रान्डेड, नक्कली भने त एउटै पनि छैन सर।
अनि छ नि सर, सर हाकिम भएको बेला दसैँको पावन अवसर पनि छ, यसो हामीलाई पनि हल्का फुल्का सपिङ गराइदिने हो कि?
चुप, सपिङ गराइदिनु भयो के अरे? अनि अस्ति श्राद्ध गरेर कमाएको पैसा टन्ने होला नि, त्यसरी सपिङ गरेर दसैँ मनायो हुन्न?
त्यसो त सरले हाम्रोभन्दा पनि धेरै कमाउनु भएको छ नि सर, सोह्र श्राद्धको अवसरमा पिण्ड बेच्ने बिजनेस गरेर।
सरको त झन् एक पैसा पनि लगानी भएको छैन, अर्काले बनाएको पिण्ड चोरेर बेच्या त हो नि।
तपाईँहरूको चाहिँ खुब लगानी भएको छ नि, कुरा गर्नुहुन्छ चोरेको रे, आइडिया लगाउनु न आइडिया।
सरको यो आइडियालाई चाहिँ मैले भित्र मनदेखि माने ल।
Thank you, thank you Nirmalji, thank you.
नमस्कार सबै सरहरूलाई।
ए नमस्कार।
यहीँ बसेँ म पनि।
ए बसौँ।
के तालो अफिस आउनु टाइम यही हो?
नरिसाउनु न सर, सरकै कामले गएको त हो नि, अलिकति ढिला भयो।
अब हुन त सर आफै हाकिम साहब हो, हामीले केही भन्न मिलेन, तर पनि अफिसको स्टाफलाई यसरी निजी काममा लाउनु चाहिँ पाइँदैन सर।
अब अहिले हामीले हाम्रो काममा पठाएको भए सरले हामीलाई स्पष्टीकरण मागिसक्नुहुन्थ्यो।
तपाईँहरू किन कराउनु भएको? मैले गरेको काम हामी सबैलाई हुन्छ।
सबैलाई हुन्छ? के हो त्यस्तो?
दसैँमा घर जाने बसको टिकटको व्यवस्था गरेको छु, चाहिन्छ कि चाहिँदैन?
अनि चाहिन्छ नि।
मलाई पनि चाहिन्छ।
मलाई पनि चाहिन्छ।
मैले पुरै प्याटकै व्यवस्था गरेको छु टिकटको।
25 मेगावाट सोलर ऊर्जाको ठेक्कामा अर्को बदमासी, म्यान पावर अनुगमन नगर्न प्रधानमन्त्रीबाट दबाब।
बजार पनि कस्तो भिड हो, किनमेल गरि नसक्ने है, तेरो पैसा तिर्छु भन्दा पनि यति गाह्रो।
ए दसैँको किनमेल सकेर आइयो त्यसो भए। मलाई के ल्याउनु भयो को नि? यसपालि त असाध्यै नै रहर लागेको छ, त्यो आजकलका केटाहरूले यो कम्मरभन्दा तल झारेर लाउँछन् नि हिपहप प्यान्ट, हो त्यस्तै लाउनु मन थियो ज्वाइँ।
के को हिपहप नि? पिण्ड खाने उमेरमा हिपहप। तपाईँको लागि एउटा गन्जी किनेका छौँ, गन्जी।
होइन होइन बुवा, हजुरलाई सुट र आमालाई साडी किनिदिएका छौँ।
ए साडी किन्नेको? कहाँ किन्यो नि? फुटपाथमा त होला नि।
के को फुटपाथ नि? ब्रान्डेड ब्रान्डेड सामान पाउने पसलमा किनेको, एउटै कपडाको 10-10 हजार परेको छ।
मेरो त जुत्तैको 8000 परेको छ।
अनि मेरो सुट नि?
10-10 हजार परेको छ तपाईँको सुटलाई। कहिले काहीँ यस्तो महँगो सुट पनि लाउने गर्नुहोस् न, सधैँ 1500 2000को सुट लाछ।
बल्ल ज्वाइँको बुद्धि चाहिँ आएछ है। पिउन भएर फ्याट्ट एकैचोटि हाकिम भएपछि चाहिँ ज्वाइँको मन चाहिँ ठुलै भएछ है।
हेलो, हो के रे? होइन भर्खरै छापा मारे रे त्यो पसलमा। कुरा गरेर
के पस्नु न। हजुर हो र? ए ल ल ल राखेँ ल ल।
कसले फोन गरे बुवा?
निर्मलजीले।
अनि के भन्नुभयो त निर्मलजीले?
कति न ब्रान्डेड पसलमा गएर सामान किनेको, 2000 पर्ने माललाई 8000 तिरेको छ, 3000 3500को माललाई 10-10 हजार तिरेको छ।
के गर्नु त बुवा, पसलेले धर्मशाला खोलेर समाजसेवा गर्न बस्या होइन, अलिअलि नाफा त खाइहाल्छन् नि।
होइन ए छोरी, नाफा खानु पनि सीमा हुन्छ नि, त्यत्रो डबल तिरेर नाफा खानु मिल्छ होइन? चारवटा आयो कि जनतैले ठग्नुपर्छ भने यिनीहरूले। अनि ज्वाइँ तपाईँलाई त राम्रै दसैँ लागेको छ नि त, 2000 पर्ने माललाई 10-10 हजार।
आमै
रुपियाँ गनेर लिएको होइन त छोरी?
ल यो देशमा गणतन्त्र चाहिँ आएकै हो रहेछ।
कसरी?
उल्टो आयो अनि
घर घरमा जाके प्रचार करके चुनाव जीते पर्ले।
जाउँ जाउँ, ढिलो नगर्नु, धेरै ठाउँमा पुग्नु छ।
ल ल जाउँ।
It's an AP1 presentation.